तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। बाटोमा फुल रोपेपछि कसरी आउने भनेको, अब मायालु आउने बाटोमा त फुल त रोप्ने हो, त्यहाँ के गोलमेडा रोप्ने मैले होइन? त्यो कुनै घटनाको क्रमले होइन। म ट्रेजेडी गीत पनि सुन्थेँ, मैले भने नि गजलहरू होइन, कुनै शराब सम्बन्धी गजल हुन्छ, मैले राष्ट्रिय गीत पनि गाएको छ, नेपाली भई बाँच्न देशको सेवा गरौँ। तिमीलाई चिठी लेखेँ पानामा, हातै काटी रगतको मसीले, तिमीलाई लग्यो निठुरी पराईको छायाले, धरधरी रुवायो तिम्रो मायाले। मजाले धान छ भने त्यहाँ त धानको त लरक्क बाला छ नि, झुल्छ, निहुरिन्छ नि त, होइन त।
उम्,
तर धान छैन, त्यो चामल भएको छैन, पबटा मात्रै छ मानौँ भने त्यो ठाडो हुन्छ नि त। हो, विद्या बुद्धि विवेक भएको मान्छे जहिले पनि झुक्नुपर्छ, झुक्नुपर्छ नि, झुकेर हजुर हजुर भन्ने होइन कि नरम हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
उहुँ, उहुँ, हजुर।
नेपाली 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 भई बाँच्न देशको सेवा गरौँ न, नेपाली माटोमा नै प्रेमको बिउ छरौँ न, काँधमा काँध मिलाई हामी अघि बढौँ न, बुद्धको शान्ति फेरि स्वदेशमा छरौँ न।
नमस्ते अङ्कल।
नमस्ते नानी, सन्चै?
एकदम सन्चै, हजुरलाई कस्तो छ?
मलाई त ठिक छ।
यति नजिकै हुँदाखेरि पनि धेरै दिनदेखि कुरा गर्ने इच्छा थियो, आज बल्ल जुर्या छ।
मौका मिल्छ क्या कतिपय कुराहरूको, मलाई पनि खुसी लाग्यो होइन।
उहुँ, उहुँ, आज मौका मिल्या छ। यहाँको त गीतै राम्रो। सुरुमा गीतबाटै सुरु गरौँ। हजुरको एकदम सुपर डुपर हिट पहिलो गीत नै तिमी आउने बाटोमा, सङ्गीत पनि हजुरकै अनि शब्द पनि हजुरकै, सुरु नै त्यहीँबाट गरौँ न त।
अब गीत पनि कस्तो भने तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ, मेरो शब्द सङ्गीत हो, जहाँ जान्छु क्यारिकेचर बाटोमा फुल रोपेपछि कसरी आउँछ भन्ने।
कसरी आउने? त्यही त, यो त मैले पनि सोध्ने प्रश्न मैले बनाएर राखेको थिएँ। बाटोमा बिचमा फुल रोपेपछि कसरी आउन त?
अब कस्तो प्रश्न गरे त अब फेरि बाटोमा फुल रोपेपछि कसरी आउने भने, अब मायालु आउने बाटोमा त फुल त रोप्ने हो, त्यहाँ के गोलमेडा रोप्ने मैले होइन?
त्यही त नि।
मेरो प्रश्नको उत्तर त्यही हो, आफूले प्रेम गरेको पक्कै पनि राम्री नै हुन्छ होइन, काली भए पनि ऐश्वर्या रायभन्दा कम देखिँदैन, दिलवाली नै हुन्छ होइन।
हो। उहुँ।
उसको लागि त फुलै रोप्ने भनेर फुलै रोपिदिएको, सबले क्यार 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 गर्छन्।
हो। बिचमा भनेर होइन? सुनौँ न त गीत।
यही गीत सुन्ने ल।
हजुर।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ, आफ्नोलाई नै पराई ठानी गयो बेगानी तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। है
त्यही सुन्दर। यहाँको जन्म सिन्धुलीमा भयो होइन?
हो,
भनेपछि हजुर अब सिङ्गर भएपछि सानैदेखि गाउने रुचि थियो होला, थियो कि थिएन?
म गाउँथेँ प्रायः। अब हाम्रो नेपालमा जो हामीलाई सिनियर आर्टिस्टहरू अब नारायण स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्यहरूको होइन, इभन लोकगीतहरू पनि कुमार बस्नेत दाइहरूको, राम थापाहरू लगायत गीतहरू गाउँथेँ होइन। अनि पाकिस्तानी उर्दू गजलहरू हुन्छ नि, गुलाम अली खान होइन, मेहदी हसनहरू, हिन्दी गजलहरू, हिन्दी गीतहरू पनि म प्र्याक्टिस गर्थेँ, मेरो लागि प्र्याक्टिस गर्थेँ। म गायक बन्न होइन कि मलाई गाउँदा मजा आउँथ्यो होइन। जब काठमाडौँ आइसकेपछि सब यसो गीत रेकर्ड गरौँ, मैले त यहाँ कोही पनि चिनेको त्यस्तो सङ्गीतकार गीतकारहरूसँग त्यस्तो नजिक त थिएन होइन। अब कोबाट माग्ने, होइन, कोबाट सङ्गीत माग्ने, एउटा ट्राई गरौँ न त भनेर मेरो पहिलो एल्बममा तिमी आउने बाटो गीत लेखेँ होइन। अनि त्यसमा अरू मुटुमा बास मागी छुरा चलायो भन्ने गीतहरू लेखेँ। अनि मैले त्यो गीत फर्स्ट कन्सर्टमा महेन्द्रनगरमा मेरो दुईवटा मात्रै गीत थियो, अरूको चलेको आर्टिस्टहरू थिए होइन, मेरो त म कलाकार नै थिइनँ, जम्मा दुईवटा गीत थियो, जाउँ भनेर महेन्द्रनगर सुदूरपश्चिममा गएको।
हजुर।
गाइसकेपछि चाहिँ त्यहाँ पब्लिकहरूले हुन्छ नि अटोग्राफ फोटोग्राफ यताउता छ नि गरेर म फुर्केँ। त्यसपछि फुर्केपछि ल म त गायक बन्छु कि क्या, अब 7-8 हजार मास छ।
हजुर।
अनि त्यसपछि त्यही गीतलाई मैले भिडियो गरेर अनि सुनैको दरबार सेकेन्ड एल्बम लगायत कन्टिन्युटी भयो।
यो तिमी आउने बाटोमा फुल रोपिदिए भन्ने गीत छ नि, यो लेख्नुको पछाडिको अर्थ के थियो भन्नाले यो गीतको रचना कसरी भयो?
ए यस्तो हो, अब गीत भनेको ट्रेजेडी पनि हुन्छ होइन, संयोगान्त वियोगान्त भन्छ नि, हुन्छ। त्यसमा मेरो संयोगान्तका संयोग मिलनका गीतहरू पनि थियो त्यो फर्स्ट एल्बममा होइन। तर ट्रेजेडी जब पिर पर्छ नि, त्यो पिर त भित्र चोट हुन्छ नि, कहिले पनि मान्छेले बिर्सिँदैन। अनि मैले तिमी आउने बाटो पनि लेखेँ, त्यसमा कमेडी टाइपका गीतहरू पनि छन् होइन। अनि त्यसरी नै जन्मेको। अब मान्छेले के पनि भनेको छन् भने डिजराज पौडेल त पुरा फ्रस्ट्रेटेड होला होइन, गर्लफ्रेन्डले छोडेकै होला, छोड्नै पर्छ होइन। त्यो कुनै घटनाको क्रमले होइन, म ट्रेजेडी गीत पनि सुन्थेँ, मैले भने नि गजलहरू होइन, कुनै शराब सम्बन्धी गजल हुन्छ, मैले राष्ट्रिय गीत पनि गाएको छ, नेपाली भई बाँच्न देशको सेवा गरौँ न होइन। कहिले राष्ट्रियताको ओतप्रोत भएको गीत पनि गर्नुपर्छ भने सबै पप गीत पनि छ, लोकगीत पनि छ, आधुनिक गीत पनि। त्यो लेख्ने क्रममा चाहिँ त्यो आएको कुनै ट्रेजेडी परेर होइन कि, तर कल्पना चाहिँ गर्नुपर्छ होइन, मिलनको कल्पना गर्ने त हो नि होइन। बिछोडको पनि मलाई नै परे जस्तो गरी सोच्ने त हो, तर परेर लेख्छ कसैले, कसैले नपरिकन लेख्छ, त्यो कविको कल्पना भने जस्तो हुन्छ।
एउटा हजुरको गीत छ नि कवाली टाइपको, एकदम इन्डियन टाइपको, त्यो हार्मोनियम बजाएर मुजरा टाइपको गीत छ नि, त्यो गीत पनि सुनौँ न।
त्यो गीत चाहिँ मेरो आफ्नै, त्यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो क्या। अब अरूको पनि गाउँछु, आफ्नो पनि लेख्दा हुन्छ, मैले आफ्नो लागि गाएको यो गीत चाहिँ है। सबै आम पब्लिकले सबैले यो गीतलाई चाहिँ कदर गर्दैनन्, बदर गर्छन्, तर सीमितले यसलाई कदर गर्छन् होइन। जसलाई त्यो पाकिस्तानी उर्दूहरू त्यो हार्मोनियम कवाली प्र्याक्टिस मतलब सुनेका छन् नि तिनीहरूले चाहिँ ल।
हजुर।
निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, पहिले उसले मलाई ताने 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 ताने, अरे ताने ताने, पहिले उसले मलाई ताने, नजरको बाण हाने, अहिले अर्कैलाई छाने, अहिले अर्कैलाई छाने, मुटुमा छुरा हानी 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 हानी, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर। पहिले ऊ त दङ्ग पर्थी मेरा हरेक बातमा, अहिले बोल्यो कि त पोल्यो, अहिले बोल्यो कि त पोल्यो, मुटु जल्छ आधी रातमा टाइपको।
कति राम्रो, कति राम्रो। हजुरलाई सबैभन्दा आफ्नो गीतहरूमध्ये सबैभन्दा मन परेको गीत कुन हो?
त्यो गीतले त मलाई गाली गर्छ नि मैले लेखेको गीतहरू फेरि, किनभने आफ्नो रचना सिर्जना सबैभन्दा कुन चाहिँ मनपर्छ भन्दा सबै त मनपर्छ, तर कुन चाहिँ राम्रो मैले भन्ने होइन कि पब्लिकले चाहिँ अहिले के अरे तिमी आउने बाटोलाई राम्रो भन्दै होइन।
हजुर। मनपर्छ, हो। हो।
सङ्गीत सुनैको दरबार दिल पौडेलले लेख्नु भएको, चौका परेपछि म गीत गाउँछु स्टेजमा, ढुङ्गा खोज्दा देउता मिल्छ, मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि होइन। त्यो गीत बी पाण्डेको शब्द गीतकारहरूको पनि हामीले सम्झिनुपर्छ।
एकदम राम्रो।
गीतकार भनेको सबैभन्दा पहिलो सर्जक हो होइन, त्यसपछि सङ्गीतकार हुन्छ, त्यसपछि गायक। त्यसले गर्दाखेरि त्यो कुनै एउटा सिचुएसनमा लेखिन्छ गीतहरू।
भनेपछि सबै गीत मनपर्छ आफ्नो गीत? यो डिसिजन चाहिँ जनतालाई छोडिदिनु भयो, कुन चाहिँ सबैभन्दा राम्रो गीत भन्दाखेरि।
मनपर्छ नभए जनता जनार्दन, फेरि हामीले ढाँट्न पाइँदैन, राजनीति गर्ने चाहिँ ढाँट्न पाइन्छ, भोलि यस्तो गर्छु उस्तो गर्छु, देशलाई सिङ्गापुर बनाइन्छु भनेर डिमापुर बनाइराखेको हुन्छ होइन त, भोलि नगर्नु पनि सक्छ, उदाहरणमा भोट दिइन्छ।
हजुर।
तर हामीले त राम्रो गऱ्यो भने मात्रै पब्लिकले बोलाउने हो। मेरो गीत भोलि पर्सि म राम्रो गीत गाउँछु अहिले सुनिदिनु भनेर कोही सुन्नेवाला छैन। हामीले we have to do the best, we have to satisfy public, अनि मात्र हामीले बोलाउने हो।
सङ्गीतको क्षेत्रमा सक्सेसफुल गायक हुनुभयो, होइन?
छ, ठिकै छ।
तर if singer नहुनु भएको भए म यो गरेको, जस्तै बिजनेस गरेको भए अझै धेरै पैसा कमाउँथेँ, सरकारी जागिर भएको भए एउटा इस्टाब्लिसमेन्ट हुन्थ्यो भन्ने कहिले सोच आएको छ?
ओहो हो,
म गायक नबनेर अरू केही भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने कहिले सोच आएको छ?
होइन, म पहिला टिचर हो काठमाडौँ आउँदाखेरि, हामी टिचर होइन, होली ल्यान्ड इन्टरनेसनल स्कुलको।
हजुर।
त्यसपछि हामीले सहकारी खोल्यौँ, सहकारीको म्यानेजिङ डाइरेक्टर पनि होइन। तर मलाई त्यसमा पैसाको पछि कुदे होइन म, जस्ट सेटिस्फ्याक्सन। यो क्षेत्रबाट चाहिँ हजारौँ माझ जनताको माझमा पुगिन्छ होइन, देश विदेश प्रोग्राममा गइन्छ, सेटिस्फ्याक्सन यसमा छ नि त होइन। पैसा यो भौतिक सम्पत्ति भनेको नाशवान छ, नाशवानको पछि चाहिन्छ पैसा, we need money to live to survive होइन, हामीले सबै पैसा चाहिन्छ। तर पैसा पछि के त, अन्तिममा त मान्छे नाम खोज्छ। हामीले संसारभरि जति पनि देखिरहेको छौँ भए सबै कुराको नाम छ, चाहे एउटा आकाशका ताराहरूका पनि छन् होइन, धरतीका यो घाँसहरू, घाँस झारपातहरू छ, रुख बोट बिरुवाहरूको प्रत्येकको एउटा छ नि त नाम होइन। त्यो नामको पछि कुद्दाखेरि चाहिँ मैले यो क्षेत्र रोजेको फ्याक भन्दाखेरि just fighting for the name.
Okay, अर्को गीत पनि एउटा सुनौँ न त, गीत सुनौँ सुनौँ लाग्यो।
अघि तिमी आउने बाटो ट्रेजेडी गीत भयो होइन नानी।
हजुर।
अब नानीलाई चाहिँ संयोगान्त गीत गाउँछु है। अब मेरो सेकेन्ड एल्बमको गीत हो, सङ्गीत मेरो आफ्नै हो, यसको गीतकार हुनुहुन्छ दिल पौडेल। सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सुन चाँदी हिरा मोती जति भए नि पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन, विषयको प्याला देऊ खान भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। किनभने यो लभ सङ हो, यो प्रेम भने कस्तो हुनुपर्छ, फ्यान्टास्टिक हुनुपर्छ।
हजुर।
आजकल फेन्टा लभ छ, म स्टेजमा भन्छु नि, फेन्टा खायो फ्याल्यो बोतल होइन त, फ्यान्टास्टिक लभ भनेको एकदम राम्रो हुनुपर्छ। किनभने विषयको प्याला देऊ होइन, खाना भन्ने खालको छ नि त। एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको जुन प्रेम सम्बन्ध भनेको लङ लास्टिङ हुनुपर्छ नि त होइन। जो प्रेम हुन्छ भने चाहिँ त्यो चाहिँ त्यसको अन्तिम के त, त्यहाँसम्म पुग्नु पऱ्यो। आज लभ भोलि ट्रेजेडी हुनु हुँदैन भनेर चाहिँ लभ सङ यो प्योर वास्तवमा रियल लभ हुनुपर्छ, प्रेम हुनुपर्छ भनेर चाहिँ
आजको हाम्रो कार्यक्रम साङ्गीतिक नै धेरै बन्छ जस्तो छ।
हो।
एउटा हजुरको गीत थियो नि, रोड र करोड भन्नेवाला, त्यो पनि थोरै गाइदिनुहोस् न।
ए रोड र करोड, त्यो मेरै शब्द हो, मेरै सङ्गीत हो।
हजुर।
कहिलेकाहीँ दिमागमा के के खेल्छ के, रोड त इङ्ग्लिस भयो, अनि करोड पनि, करोड त नेपाली नै भयो। करोड र रोडको द्वन्द्व धेरै छ क्या होइन। हुने खाने र हुँदा खाने बिचको चाहिँ ग्याप हुन्छ नि, gap between haves and have nots हुन्छ नि। हुने खानेको छोरी त गरिबले केटा पऱ्यो भने त त्यो नाथेलाई मेरो छोरी दिन्छु भन्छ नि त, जमिनदारहरूले त भन्दैन नि त।
भन्छ।
तर प्रेम त छ, तर there is gap between haves and have nots, लभमा लागु हुँदैन भनेर म आफूले फिल गरेर लेखेको मात्रै यो गीत है, मेरो सङ्गीत पनि मेरो। ल, तिम्रो मेरो मायामा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म त रोडमा, तिमी करोडमा म त रोडमा, धेरै माया नगर तिमीलाई गाह्रो हुन्छ, मेरो पनि मनै त हो तिमी रुँदा रुन्छ।
हजुर।
तिम्रो मेरो खानदानमा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म त रोडमा, तिमी करोडमा म त रोडमा।
एउटा सफल गायक हुनको लागि के चाहिन्छ, के के गर्नुपर्छ, के चाहिन्छ?
सबैभन्दा पहिला त के भन्छु भने आवाज हो होइन। आवाज हरेक मान्छेको फरक हुन्छ। जस्तो मलाई मेरो आवाजमा कस्तो गीत फिट गर्छ त मैले त्यो गर्नु पऱ्यो। कसैको रकिङ टाइपको आवाज हुन्छ, कसैको अलिकति मोटो हुन्छ, कसैको पातलो हुन्छ होइन। त्यो आवाज भने कसले कहाँबाट आउँछ भन्दा त्यो त गड गिफ्टेड कुरा हो। त्यसपछि आवाजलाई तिखार्नको लागि रियाज गर्नुपर्छ हामीले, सारे गम पधनि हामी यस्तो छ नि त्यो पनि गर्नु पऱ्यो। र हामीभन्दा सिनियरको हुन्छ, अब विभिन्न शैलीका गीतहरू सेल्फ प्र्याक्टिस पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फ्यामिली सपोर्ट चाहिन्छ। अभियसली एउटा सक्सेस हुनलाई फ्यामिली सपोर्ट चाहिन्छ। हजुरलाई फ्यामिली सपोर्ट कतिको महत्त्वपूर्ण लाग्छ अनि हजुरलाई कतिको फ्यामिली सपोर्ट थियो?
अब हाम्रो फ्यामिलीमा फ्याक्ट भन्दाखेरि सङ्गीत क्षेत्रमा कोही पनि लाग्नु भएको छैन होइन।
हजुर, फर्स्ट पर्सन।
म आफ्नै सोखले बच्चा सानोमा गाउँथेँ अनि गीत रेकर्ड गरेँ। अब म टिचर भएको कारणले गर्दाखेरि फेरि म अलिक कलम चलायो क्या। मेजर नेपालीमा डिप्लोमा हो, इकोनोमिक्समा मेरो मास्टर डिग्री चाहिँ इकोनोमिक्समा हो होइन। मेजर नेपाली साहित्य पढ्दाखेरि त्यहाँनिर नवरसका कुरा हुन्छ, अलङ्कारका कुरा हुन्छ, मेटाफर्स भन्छ नि होइन। त्यसबाट लेख्ने कला हुन्छ नि, मिल्छ के। विभिन्न साहित्यिक शब्दहरू त खेल्छ नि त दिमागमा, त्यो पनि जरुरी छ। त्यही नै हो मेरो आफ्नै सेल्फ भन्दा पनि हुन्छ।
अनि अब कलाकार हुनुभयो नि त, गायक भनेपछि कलाकार, अभियसली आर्टिस्ट। एउटा नर्मल मान्छेको जीवनमा र आर्टिस्ट कलाकारको जीवनमा के फरक छ?
नर्मल मान्छेलाई नर्मल तरिकाले हेर्छन्। कला भएको व्यक्ति, कला भने विभिन्न कला हुन्छ, फेरि कोही गाउने हुन्छ, कोही लेख्ने कला हुन्छ, कोही पेन्टिङ गर्ने पनि कला नै हुन्छ होइन। अन्य विभिन्न हुन्छ नि कला। कला भएको व्यक्ति यदि चिनियो भने चाहिँ मान्छेलाई पुलुक्क पर्खेर हेर्छन् मान्छेले होइन त। किन हेर्ने त? त्यही मान्छे, यो मान्छे फलाना कलाकार, यो मान्छे हिरो हो, यो मान्छे मोडल, यो मान्छे गीतकार हो नि त। अझ गीतकारको बरु अब चाहिँ भिडियोमा राखिन्छ, नभए पहिला गीतकारको चाहिँ नाम मात्रै चल्थ्यो, किनभने वरिष्ठ राइटरहरू हुन्छ, फ्रन्टमा त आउँदैन होइन। भनेपछि कला भएको व्यक्तिलाई अलिकति पुलुक्क हेर्छन्, फर्केर मुसुक्क हाँस्छन् होइन।
जसले पनि चिन्छन् होइन। हजुरको लाइफमा चाहिँ कस्तो ड्रास्टिक चेन्जहरू केही आयो कि ग्रेजुअल्ली केही भयो? किनभने सुरुकै गीत त एकदम हिट भइहाल्यो नि त।
होइन, मेरो गीत पनि फेरि कस्तो छ भने फ्याक्ट भन्दाखेरि तिमी आउने बाटो गीत चाहिँ मैले अब सुदूरपश्चिमको कस्तो कस्तो ठाउँ, मुगु जस्तो जिल्ला रारातालको छेउमा गाउँदा पनि मन पराएको छ। तिमी करोडमा म त रोडमा, सिम्पल शब्द छ। सुनैको दरबार केन्द्रबाट आए हुन्, सुनैको दरबार गए हुन् भन्छन् होइन। चाहे सुदूरपूर्व जाउँ, चाहे विदेशतिर जाउँ, जाँदा त्यो गर्दाखेरि ड्रास्टिक चेन्ज भन्नाले सुरुमै यो गीत त मैले सोचेको पनि थिएन कि यति मन पराउँछन् भनेर होइन। फेरि क्यारिकेचर पनि भयो। अब चेन्ज त यस्तै छ, त्यो ड्रास्टिक भन्नाले के के न जस्तो त छैन।
छैन, नर्मल नै। कुरा गर्न त अझै धेरै बाँकी नै छ, अझै एउटा गीत सुनौँ न त।
सुन्ने त हो, सुन्ने हो।
सुन्ने।
पछि भिडियोमा मोडलिङ पनि गर्नुपर्छ नि नानी, अब खेलिसकेको छ होइन, होइन राम्री पनि छ होइन, र एक्टिङ पनि राम्रो छ, त्यो मौका पनि मिल्न सक्छ।
हुन्छ ल, डन।
किन त्यसमा नो प्रब्लम, किनभने हामीलाई पनि रियल क्यारेक्टर चाहिन्छ। या that you deserve that capacity होइन।
हजुर हजुर।
अब यो गीत मलाई पनि मनपर्छ, अहिले कहिलेकाहीँ मात्र स्टेजमा गाउँछु होइन, मौकै मिल्दैन। मैले अघि भने नि, सुनको पैँचो सुनैले तिरौँला लभ सङ है। यो चाहिँ बी पाण्डे, बद्री पाण्डेको शब्द, सङ्गीत मेरो आफ्नै हो है।
हजुर।
सुनको पैँचो सुनैले तिरौँला, नुनको पैँचो नुनैले तिरौँला, छाडी गयो नभन्नु, छाडी गयो नभन्नु, मेरी निर्माया गुनको पैँचो गुनैले तिरौँला। मोइको साटो पानी खाँदा तिर्खा मेटिँदैन, तिम्रो जस्तो चोखो माया खोज्दा भेटिँदैन। पर्खिराख सबको पालो आउँछ कुनै दिन, ढुङ्गा पनि देउता हुन्छ पुच्छन् कुनै दिन। आधा जीवन दुखैमा हिँडियो, बाँकी आधा सुखैमा हिँडौँला। छाडी गयो नभन्नु मेरी निर्माया, गुनको पैँचो गुनैले तिरौँला।
अब गायक बनेपछि के पाउनुभयो अनि गुमाएको केही कुरा छ?
गायक बनेपछि त गायक पाउनु नै उपलब्धि भयो, यसमा गुमाउनु भन्ने कुरै छैन होइन।
हजुर।
जस्तो मेरो शब्द मन पराइदिनु, सङ्गीत मन पराउनु अथवा गायकी मन पऱ्यो भने त त्यो त पाउने मात्रै भयो। यसबाट गुमाउने भनेको अब जस्तो पारिवारिक मान्छेले भन्छ परिवारबाट टाढा हुन्छ भन्ने खालको छ नि, त्यो पनि सबै कुरा म्यानेज हुन्छ।
अनि केही गुमाउनु भएको कुरा भन्दा?
एउटा त्यस्तो गुमाएको त केही पनि छैन। मैले गुमाएँ भने जागिर छोडिदिएँ, किन जागिरभन्दा यतै राम्रो छ। किन अहिले त प्रोफेसनली सिङ्गरहरूलाई त देश विदेशमा बोलाउँछ नि त, फ्रन्ट लाइनमा त सिङ्गर नै बोलाउँछ नि त त्यहाँनिर होइन। किन साङ्गीतिक कार्यक्रममा भयो, विदेशमा बस्ने नेपालीहरू छन्, उनीहरूले बोलाउँदा सिङ्गर नै चाहियो नि त्यहाँनिर। सिङ्गरलाई चाहिँ अलिक बेटर छ अरूभन्दा।
अनि अब हजुरले आफ्नो गीतको सङ्गीतकार पनि हजुर आफै, लेखक आफै होइन, गायक पनि आफै, त्यसको पछाडिको कारण के? अनि यो जस्तै मान्छेको एउटा हुन्छ नि, मेरो चाहिँ यो प्याटर्न छ, म यो प्याटर्नमै मेरो काम गर्छु जस्तो हुन्छ नि, हजुरको प्याटर्न के थियो?
होइन, प्याटर्न यस्तो क्या, तिनटै पक्ष हुनुको कारण चाहिँ अब मैले त्यही अघि नै भने कि मैले चिनेको कुनै वरिष्ठ राइटरहरूले मलाई गीत कसरी दिने त, मैले दुई चार ठाउँ मागेँ पनि, सङ्गीतकारसँग जाँदाखेरि पनि कुनै गीतै गाएको छैन, के विश्वासले दिने भन्ने हुन्छ नि।
उहुँ, उहुँ,
अनि मैले आफैले लेखेँ होइन, आफैले सङ्गीत गरेर गीत निकालेँ। निकालेपछि सेकेन्ड एल्बमदेखि चाहिँ अब म विभिन्न विभिन्न राइटरहरू छ नि, अहिले चाहिँ म पनि लेख्छु, लेख्ने बानी त छोड्नु भएन, सङ्गीत म आफै गर्छु, किन त्यो बानी छोड्ने होइन। अनि समाजमा राम्रो राइटरहरू छन् नि, उनीहरूको गीतहरू मैले गाइरहेको छु अहिले। अहिले पनि नयाँ नयाँ गीतहरू छन् नि, अब कति सरकारी कर्मचारीको कलम चल्छ, कलम चल्छ भन्नुको मतलब कलमले त जे पनि लेख्छ नि, तर त्यहाँ साहित्य चल्छ नि त होइन।
उम्, उहुँ,
अहिले पनि एउटा गीत हाम्रो विष्णु कार्कीको रेकर्ड हुँदैछ, गजल छ, छाना बजाएर पऱ्यो धर्के झरी, नयाँ गीत आउँदैछ।
उहुँ।
जस्तै यसलाई गाएको सिम्पल, छाना बजाएर पर्यो धर्के झरी, छाना बजाएर पर्यो धर्के झरी, कोसी सुसायो कि उनलाई रुझायो कि, कोसी सुसायो कि उनलाई रुझायो कि, तिम्रै माया फिजाएको बिस्कुन भिजायो कि। मेरो सङ्गीत विष्णु कार्कीको शब्द।
कस्तो राम्रो रहेछ।
अब यसको मतलब मेरो ट्रेजेडी गीतहरू मात्रै मान्छेले सोध्छ क्या, त्यो सुरुको भएको कारणले। अब फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, सिम्पल छ त होइन।
उम्, हजुर।
धरानाको सुनको चुरा धनगढीको सारी दिउला, तिम्रा लागि आकाशैको जुन पनि झारिदिउला, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। बोयफ्रेन्ड गर्लफ्रेन्ड बिचको स्टोरी बनाएर लभ केटीले घुर्क्याउँछ होइन, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, धरानाको सुनको चुरा, यस्तो त्यो पनि चाहिन्छ स्टेजलाई होइन।
शब्दको खेल। उहुँ, उम्,
आम पब्लिकमा त varieties of people, varieties of thought हुन्छ नि, त्यहाँनिर सोचाइ बेला बेलै हुन्छ। कोही नाच्ने टाइपको खोज्छन्, कोही फन्नी टाइपको गीत पनि चाहिन्छ, कुनै सिरियस भएर सुन्ने पनि हुन्छन्।
उम्,
स्टेज टार्गेट गरेर पनि हामीले म गर्छु।
उहुँ। अलिकति सुनौँ न त यो गीत पनि।
धरानाको सुनको चुरा, अब यसको चाहिँ मैले गीत लेखेँ भनेर म त्यसलाई चाहिँ राम्रो लेखेँ भन्दिनँ, सिम्पल शब्द छ होइन।
हजुर। उहुँ।
धरानाको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। Simply the best.
nice. अनि यहाँको अर्को गीत चौका परेपछि भन्ने गीत छ नि, त्यसमा अलिकति के भन्छु, मान्छेले अरू मान्छेहरूले पनि भनेको सुनेको छु मैले, जित्न त जितिहालिन्छ, जित्ने चौका परेपछि मात्रै जितिन्छ र छक्का पऱ्यो भने त जितिन्छ नि।
यो त यो हाम्रो राजा राजेन्द्र पोखरेल सबभन्दा यसको क्यारिकेचर गर्ने।
उहुँ, उहुँ,
हाम्रो नेपालका क्रिकेटरले खालि चौका परेपछि जितिन्छ भनेको छ डिजराज पौडेलले, अनि चौका मात्रै हान्ने, क्रिकेट जित्नलाई छक्का हान्नु परेन भने चौका परे त्यो स्टोरी क्यारिकेचर गर्न मिलेको छ, चौका परेपछि मात्रै जितिन्छ भन्ने त होइन होइन।
अहँ, अँ त।
तिया दाउले पनि जित्ला कति ठाउँमा होइन, तर ला त्यसलाई त चौका पऱ्यो भने त्यसले चाहिँ पोजिटिभ जितिन्छ भनेको मात्रै हो। यसको राइटर दिल के अरे हाम्रो बद्री पाण्डे, बी पाण्डे हुनुहुन्छ। गाइदिनु त, बोल्नभन्दा बरु काम गर्ने बेटर होला, किनभने होइन म त्यस्तो बोलक्कर त होइन।
थोरै गाउँ न। उहुँ।
मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा मायालु, ओ ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हारेकै बाजी, चौका परेपछि मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु। होइन त, उमेरमा त हो नि प्रेम गर्ने, मन साट्ने, माया घाँस्ने।
साह्रै राम्रो, कस्तो राम्रो। उहुँ।
बुढेसकालमा त ए बाबु नाति नातिना खेलाउने बेलामा त के को माया, त्यो त अर्कै लभ हुन्छ होइन त, त्यो खालको हो श्रृङ्गार रस अन्तर्गत।
हो त नि। हो। उमेरै अर्कै हुन्छ। उहुँ। अब हाम्रो नेपालमा गायक गायिकाको लागि आर्थिक अवस्था कस्तो छ?
कोही कोही जन्मिँदै अरबपति गायक छन् होइन त, आर्थिक अवस्था सुदृढ छ, कोही अलिक करोडपति होलान्, कोही रोडका हुन सक्छन्।
उम्, हो। उहुँ।
रोडको मान्छे पनि करोडपति पुग्ने अवस्था चाहिँ आएको छ अहिले गायक गायिकालाई। यदि गीत राम्रो भइदियो भने अरबमा चाहिँ पुग्दैन।
हजुर।
फेरि हामीले कम्पेयर गर्न हुँदैन, लाइक हलिउड बलिउडका सिङ्गरहरूसँग कम्पेयर गर्न थाल्यो भने चाहिँ डुब्यो।
उम्, उम्,
तर एउटा सामान्य स्थितिको गरिब तरिकाले आएको गायकले राम्रो गीत गाइदिएछ भने चाहिँ देश विदेशमा प्रोग्रामले गर्दाखेरि उसलाई गाह्रो हुँदैन, होइन त? अब कोही त जन्मिँदै अरबौँ सम्पत्तिमा जन्मेका पनि गायक छन् नि त, होइन?
हो, छन्।
पहिलाभन्दा धेरै बेटर छ। मान्छे गायक खाना पुग्छ भन्ने खालको प्रश्न धेरै क्याङ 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 सोधिन्थ्यो नि त, होइन? अहिले त्यो प्रश्न चाहिँ प्रायः सोध्दैनन्।
अहिले अनि टेक्नोलोजीको जमाना धेरै चलेको छ होइन? अनि अहिले गायक गायिकाहरूले अटोट्युनको धेरै प्रयोग गरिरहेका छन्। कति ठाउँमा मैले अटोट्युन प्रयोग भएको पनि देखिरहेको छु। त्यसले त आफ्नो जुन प्योर सिङ्गिङ हुन्छ त्यसलाई त अलिक दबाएको जस्तो हुन्छ नि त, त्यसलाई अलिकति जनतालाई झुटुलाएको जस्तो हुन्छ नि होइन? यो राम्रो कि नराम्रो हो त?
हो, यस्तो छ, अटोट्युन चलाउन अलिअलि चलाउँछन् ठिक छ, होइन? आफूले नै घरमै रियाज गरेर, होइन, आफ्नै गीत चाहिँ अब स्टेजमा त अटोट्युन चलाउन मिल्दैन, होइन?
मिल्दैन।
सुन्दा राम्रो छ, आफ्नै गीत पनि गाउन सक्दो रहेछ गायक भन्यो भने त लास्टमा त जनतासँग पुग्ने हो नि त। त्यसले गर्दाखेरि हामी आफै नै एक किसिमले पर्फेक्ट भएर जानुपर्छ स्टेजमा। जनताको अगाडि जाँदाखेरि तिमी आउने बाटोमा गएर गायो भने त काम छैन नि त, गरेर दिनु पऱ्यो नि त, होइन? त्यसको लागि त घरमा रियाज गर्नुपर्छ। अनि त्यो अटोट्युन गाउने गायक र भनेर त्यही कम्पेयर गर्छ नि, पब्लिक त त्यति बेकुफ छैनन्। अहिले त पब्लिकमा टेक्नोलोजीको यस्तो विकास छ, यसले आफ्नै गीत पनि राम्रो गाउँदो रहेछ, सक्दो रहेछ, यसो भनिदिन्छन्। त्यो भएपछि त मजा आएन नि त।
त्यही भएर त ट्रोल भइन्छ नि आजकल त झन् सोसियल च्यानलमा होइन? अलिकति पावरमा पुगेपछि, अलिकति चर्चित भइसकेपछि मान्छेमा एउटा घमण्ड आउँछ नि, एटिट्युड बढ्छ होइन? यसरी कसैले आएर बोल्दाखेरि पनि हे तँसँग म किन बोल्नु, म ठुलो मान्छे भन्ने टाइपको हुन्छ नि। तर हजुर चाहिँ जहिले सिम्पल, जहिले न्युट्रल, यसको रहस्य के हो?
होइन, मेरो पहिल्यैदेखि बानी के थियो भने म सबैसँग, चाहे समाजमा अरबपतिसँग म यसरी नै बोल्ने हो, एउटा रोडको मान्छेसँग म यसरी नै बोल्छु, होइन? त्यो मैले जस्तो चाहिँ मान्छेमा के छ भने नि, धनमात जनमात विद्यामात र वंशमात भन्छ क्या, यो चारवटा मातबाट मात्तिनु हुँदैन, होइन? पैसा धेरै छ भने मात्तिनु भएन, हुन्छ। कसैको कसैको विद्या पढेको छ है, म पढेको भने फुर्क्यो भने त पढाइको काम भएन नि त। वंश राम्रो छ, एकदम ह्यान्डसम छ, एकदम राम्री छ, म त राम्रो, त्यसको जवानी त सीमित अवधिको लागि हुन्छ, सर्टेन पिरियड अफ टाइमको लागि जवानी रहन्छ, त्यसपछि त जान्छ, होइन? धनमात जनमात वंशमात र विद्यामात, विद्याले पनि भएन, जनमातले पनि जनताले भोट दिएर पठाएको राम्रो भनेको नेताले नराम्रो काम गर्यो भने त्यही नेतालाई थुक्न थाल्छ भने यो चारवटा मातबाट मात्तिनु हुँदैन। मेरो चाहिँ व्यक्तिगत सिद्धान्त। र हामीले एउटा कविता पढाएको थियो कि के अरे, यो फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। एउटा धान छ नि, मजाले धान छ भने त त्यहाँ त धानको त लरक्क बाला छ नि, झुल्छ, निहुरिन्छ नि त, नि त। तर धान छैन, त्यो चामल भएको छैन, पबटा मात्रै छ मानौँ भने त्यो ठाडो हुन्छ नि त। हो, विद्या बुद्धि विवेक भएको मान्छे जहिले पनि झुक्नुपर्छ, झुक्नुपर्छ नि, झुकेर हजुर हजुर भन्ने होइन कि नरम हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
हजुर।
किनभने हामी सबैलाई कदर गर्नुपर्छ। त्यसले गर्दा म जहाँ पनि म सामान्य तरिकाले हिँड्छु, म केही पनि होइन। जब मैले अरूलाई कदर गरेँ, अरूलाई प्रेम गरेँ, अरूलाई सम्मान गरेँ भने अनि मैले सम्मान पाउँछु। मै हुँ भन्यो भने त अरू चाहिँ के होइन त।
त्यो घमण्डी छ, त्यो के काम भन्ने जस्तो हुन्छ।
मेरो that is my, मेरो चाहिँ त्यो दृष्टिकोण हो।
हजुर। यो सङ्गीत क्षेत्रमा लागेपछि एउटा हुन्छ नि, एउटा चाहिँ एकदम खुसीको पल या त एकदम दुखीको पल, यस्तो कुनै पलहरू छ?
त्यस्तो त धेरै छन् होइन, त्यसमध्ये के भन्नु, एउटा त्यस्तो धेरै छन्।
तर जहिले सम्झिने टाइपको क्या?
त्यो मध्ये एउटा हाम्रो उदयपुरको गाईघाटमा एउटा प्रोग्राम थियो कि उता रामपुर ठोक्सिलामा, धुर्मु सुन्तली, माग्ने बुढा, म, हिमाल सागर, राधिका हमाल अनि पशुपति शर्मा लगायत हामी गएको थियौँ।
हजुर।
जानुपर्ने, अब मलाई थाहा त्यो एरिया त थाहा थियो होइन, गाईघाट हुँदै उता जानुपर्ने रामपुर ठोक्सिला भन्ने। अनि त्यहाँ त्यस्तो कुरा भयो, एउटाजनाले चाहिँ यो बाटो जानुपर्छ भनेपछि त्रिजुगाको बगरै बगर बेलुका पुग्नुपर्ने, गाडी ठेल्दै ठेल्दै बगरमा भोलिपल्ट बिहान पुग्यो। त्यो एउटा सिम्पल सम्झिने यस्ता घटना धेरै छन्। फेरि कतै प्लेन नउड्ने घटना छन्, कतै हिँड्नुपर्ने छन्, देशमा पनि सबै ठाउँमा त राम्रो बाटो त छैन होइन, यी खालका पनि छन्।
हजुर।
त्यो एउटा मात्रै छ त्यो घटना।
ओके। आजकलको जमानामा अब हुन्छ नि एकदम सोसियल मिडिया धेरै चलाउने र सिक्ने भन्दा पनि बढी भाइरल हुने मात्र ट्रेन्ड, धेरै भाइरल हुनु पर्यो, भाइरल हुनु पर्यो, भ्युज धेरै, भ्युज धेरै, भ्युजको पछाडि लाग्ने धेरै छन् नि होइन?
हो हो
तर आजकलको सिङ्गरहरूलाई त्यही भाइरल हुनलाई बढी भाइरलको पछाडि भाग्छन् सिक्नुभन्दा बढी होइन?
हो,
त्यही भएर सिङ्गरहरूलाई, फ्युचर जेनेरेसनको सिङ्गरहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
भाइरल भन्ने शब्द नै भाइरल हो क्या। Corona virus, it comes and goes. हामी खहरे बन्ने कि हामी नदी बन्ने भन्ने कुरा हुन्छ। नदी त दीर्घ सुक्दैन नि त, है त।
खहरे त भर्र आउँछ, भर्र गर्छ, बगाइन्छ, लान्छ।
जानु।
हो, त्यो बन्नु राम्रो छैन। त्यसको लागि हामीले कुनै जुन विषयमा प्रवेश गरेका छौँ, हामी जे कुरा गर्छौँ अलिकति गहन अध्ययन गरेर आउनुपर्छ होइन।
त्यसमा अलिक टिक्न सक्ने।
भाइरल हुनु त केही छैन। अहिले मैले एउटा जे पाए त्यही बोलिदिएँ भने भोलि डिजराज पौडेल खाते कुकुर भनेर दुनियाँ नाटक आउँछ, मलाई थाहा छ होइन। भाइरल हुन म एकैछिनमा भाइरल भइदिन्छु, तर सबैको गाली खाएर भाइरल हुनु त राम्रो भएन।
होइन, हो।
गीत मार्फत भाइरल होस् न, तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ, बाटोमा फुल कसरी आउँछ त भन्छन्।
In a good way.
That is positive viral होइन। नभए त कम्स एन्ड गोज टाइपको चाहिँ हुनु भएन।
अहिले जस्तै नेपालको अवस्था अलिकति हुन्छ नि गम्भीर देखिरहेको छ राजनीतिको कुराहरूमा होइन, राजनीति एकदम धेरै चलेको होइन, अहिले त हरेक सानो सानो कुरामा पनि राजनीति, जस्तै कुनै स्कुलमा पनि एक्जामको लागि पनि राजनीति भएको देख्छु अहिले त मैले होइन। सो हाम्रो नेताहरूको लागि यो राजनीतिहरूको बारेमा के भन्न चाहनुहुन्छ?
नानीलाई त राजनीति लागिसकेको छ होइन।
होइन,
अहिले साना साना बच्चाहरूलाई पनि होइन भने, किनभने यो तिनीहरूको दिमागमा यो नछिर्नु पर्ने हो नि त।
थाहा छ, हो। हो।
अब यो देशमा अहिले अब गम्भीर छ फ्याक्ट भन्दाखेरि, सधैँ चुनाव भनेको छ, यस्तो गर्छु उस्तो गर्छु भनेर भनेका छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि पोलिटिक्सले अहिले देशलाई अलिकति अस्थिरतातिर लगेको छ।
उहुँ, उम्, उम्,
म गर्छु भन्ने धेरै आए, धेरै गए पनि, तर राजनीतिज्ञ भने पनि एउटा ठुलो मान्छे हो।
उहुँ,
देशमा आमूल परिवर्तन त भयो, तर के चाहिँ देखियो भने आफ्नो परिवारवाद होइन, नातावाद, कृपावाद, चाकडी चाप्लुसीको वरिपरि भयो क्या राजनीति। राजनीति विशुद्ध समाजसेवामा लाग्नु पर्थ्यो होइन। कति नेताहरू प्रजातन्त्र ल्याउनलाई कति नेताहरूले गरे, कस्ता कस्ता नेताहरू थिए। हामी पनि कुद्यौँ, हामी पनि कुनै पार्टीमा त आबद्ध छौँ, भित्र आस्था त छ, तर आफ्नो व्यक्तिगत परिवारको लागि मात्रै हेर्ने, आफ्नो मात्रै हेरेर भने त भएन, ओभरअल सोसाइटीमा चाहिँ हेर्नु पऱ्यो नि त होइन।
उहुँ, उम्,
त्यो चाहिँ नेपालमा नभएको कारणले विश्वको सबैभन्दा सुन्दर देशमा अहिले यो हालत भएको, संसारको सबैभन्दा अथाह सम्पदा भएको देश, चाहे प्राकृतिक सम्पदा, खोला नालादेखि चराचुरुङ्गी, वनस्पति यस्तो छ होइन।
उम्,
यति सानो देश किन सोचले गर्दाखेरि खत्तम भएको। सोच पोजिटिभ हुनुपर्छ। त्यसले गर्दा नेताहरूको सोचमा परिवर्तन आउनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो, अनि मात्रै नेताहरूलाई पनि सम्मान गर्छन्। अब नेता आयो नेता आयो तेरो घरमा नेता पठाइदिन्छु भन्ने अवस्था आयो, तैँले रिस उठाएछ भने तेरो घरमा नेता पठाइदिन्छु होइन त, त्यो त मजा आएन नि त।
उम्, उम्, उम्। सो परिवर्तन कसले गर्ने त अब?
सोच भनेको कुरो छ नि, मान्छे खुरापाती हुन्छ कुनै होइन, कोही जाति हुन्छ, कोही खुरापाती हुन्छ, बाई बर्थ हुन्छ, कोही चाहिँ रिस गर्ने, आरिस गर्ने, डाहा गर्ने हुन्छ।
उम्, उहुँ, उहुँ,
त्यही हो सोच भनेको। अब हामीले चाहिँ भ्रष्टाचार गर्ने सोच, भ्रष्टाचारमा लिप्त भयो, गलत भयो नि त। त्यो जो माथि पुगेको छ त्यो व्यक्तिको सोच परिवर्तन हुनु पऱ्यो।
उहुँ,
मेरो ड्युटी के त? एउटा सरकारी हाकिम छ भने भ्रष्टाचार गर्नु भएन, म त हाकिम हो भने पो मान्छ त। फलानु मन्त्री, मन्त्री भएपछि मन्त्रीको कर्तव्य गर्नु पऱ्यो नि त।
उम्,
उसले भ्रष्टाचार गर्छ, जेल जान्छ। हो, त्यसले गर्दाखेरि त्यही हो, गलत सोच भयो। परिवर्तन कहाँबाट? त्यहाँबाट हुन्छ। जनताले त भोट दिन्छ, राम्रै कुरा सबैले राम्रो गर्छु भनेर दिने हो, तर सोच त्यहाँनिर बिग्रियो।
उम्।
परिवर्तन त्यहाँबाट हुनु पऱ्यो।
अनि आजकलको समयमा त अब अहिले त कलाकारहरू पनि राजनीतिमा लाग्नु भएको छ नि। यो अहिलेको चुनावको हिसाबले राजनीति धेरै पत्रकारहरू धेरै होइन राजनीतिमा लाग्नु भएको छ।
हो हो।
यो कस्तो लाग्छ त, यो ठिक हो?
होइन, राजनीति भने त एउटा कस्तो भने ठुलो मैदान हो क्या।
हजुर।
त्यहाँ कलाकार, पत्रकार, खेलाडी जो पनि लाग्न पाउँछ होइन, नपाउनु भन्ने त छैन नि त, त्यो पाइयो।
उहुँ।
तर झोले भएर चाहिँ कहिले यता जाने कहिले उता जाने, चोर गाईले बाली खाए जस्तो क्या, यता पनि खाइरहेछ उता पनि खाइरहेछ, त्यो खालको झोले भएर चाहिँ लाग्नु भएन होइन।
उम्। हजुर। उम्। लाग्न त जहाँ पनि पाइयो, आफ्नो इच्छा।
त्यो त कुनै एउटा व्यक्ति डक्टर छ होइन, अथवा इन्जिनियर, इन्जिनियरले पनि गीत गाउनु त पाइयो नि होइन, डक्टरले पनि गीत लेख्नु त पाइयो, कुनै एउटा मिडियाकर्मी कुनै पत्रकार हुन्छ, पत्रकारले पनि गीत गाउन पाइन्छ, त्यो त क्यापेसिटी हो नि त होइन।
हजुर। पाइयो। उहुँ। उहुँ। हजुर।
आफ्नो खुबिलिटी प्रदर्शन गर्न त पाइयो, खुबीलाई लिटी हानेको मैले कि होइन, एबिलिटी भने यो स्वतन्त्र क्षेत्र हो।
पाइयो। उहुँ।
यो साङ्गीतिक क्षेत्र भयो, कला साहित्य संस्कृति अझ राजनीति पनि स्वतन्त्र छ।
उहुँ।
जस्तै अब कतिपय जापानको प्रधानमन्त्री गायक होइन, कतिपय देशका कलाकार नै राष्ट्रपति भएको छन् होइन, कलाकार खेलाडी पनि बन्न पाउँछ।
उम्।
यो स्वतन्त्र पङ्क्षी तरिकाले हामी उड्न पाइन्छ होइन, तर झोले भएर गलत सोचबाट चाहिँ हिँड्नु भएन भन्ने मेरो दृष्टिकोण हो।
उहुँ। उहुँ। अब राष्ट्रियताको कुरा आयो, हजुरको एउटा गीत याद आइहाल्यो मलाई।
अरे क्या
राष्ट्रको गीत छ नि, नेपाली भई बाँच्न देशको सेवा गरौँ, थोरै सुनौँ न।
यो मेरो फर्स्ट एल्बमको राष्ट्रिय गीत हो। त्यतिखेर फर्स्ट एल्बम राष्ट्रिय गीत, पप गीत सबै मिक्स मार्क्स हुन्थ्यो कि होइन।
हजुर।
अनि यो गीत चाहिँ मैले फर्स्ट एल्बमको एउटा राष्ट्रिय गीत लेखेँ मेरो शब्द आफै होइन, गाइदिउँ त।
गाउँ न थोरै।
सङ्गीत पनि मेरो आफ्नै हो।
उहुँ।
त्यतिखेर तत्कालीन अवस्थामा धेरै एफएमले बजायो, त्यसमा पनि एचबिसी एफएमबाट चाहिँ अत्याधिक नै बजेको यो गीत है।
हजुर, त्यही भएर।
एचबिसी एफएममा पनि फेरि अब तिम्रै बाबा मेरो साथी पनि हुनुहुन्छ दिपक समिर होइन, उहाँ मित्र पनि प्लस उहाँ राइटर पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ।
हजुर।
यो कला साहित्यलाई सम्मान गर्ने। उहाँ लगायत अब त्यतिखेर वीरेन्द्र दाहाल सर हुनुहुन्थ्यो होइन, अशोक धितालहरू मेरो साथीहरू, उहाँहरूले धेरै बजाउनु भयो राष्ट्रगीतलाई होइन। अरू गीतहरूलाई पनि मतलब एफएमबाट हिट हुन्थ्यो नि त, अहिले जस्तो होइन त्यतिखेर।
हजुर।
यही गीत गाउँछ है त होइन।
हजुर।
नेपाली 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 भई बाँच्न देशको सेवा गरौँ न, नेपाली माटोमा नै प्रेमको बिउ छरौँ न, काँधमा काँध मिलाई हामी अघि बढौँ न, बुद्धको शान्ति फेरि स्वदेशमा छरौँ न। खरबौँको ऋणको भारी नेपालीको ढाडमा, कति दिन बाँच्ने हामी विदेशीको आडमा, हाम्रा पनि पाखुरी छन् बाँचौँ आफ्नै माडमा। मुखले मात्र होइन मनले सेवा गरौँ न, सारा नेपाली ओठ रङ्गले नै भरौँ न। मेरो शब्द
कति राम्रो छ क्या शब्दको खेल।
हो। मुखले मात्र बोलेको छ, सारा नेपालीको ओठ चाहिँ रङ्गले भर्ने हो।
हजुर।
रङ बनाएर होलीमा खेल्ने रङ होइन कि रङ भनेको चाहिँ खुसी होइन।
हजुर।
खरबौँको ऋणको भारी नेपालीको ढाडमा, खालि विदेशीको आडमा विदेशले यति सहयोग गरे यति सहयोग गर्यो भन्ने त होइन। कुनै बेला त हाम्रो देशले पनि कोरियालाई सपोर्ट गर्ने देश हो, खै त हाम्रो भने सोच गलत भइदियो। त्यसले गर्दा सोच परिवर्तन हुनुपर्छ।
हाम्रो देश समाजको परिवर्तनहरूको लागि गीतको गायकहरूको कतिको भूमिका हुन्छ, के भूमिका खेलिन्छ?
अब यसमा के छ भने अहिले मैले सोचका कुरा गरेँ नि होइन, वास्तवमा गीत सङ्गीत भनेको छ नि सबभन्दा छिटो जनमासमा पुग्ने माध्यम हो।
हजुर।
समाजका परिवर्तनका लागि अब शब्दहरू लेख्नु पर्यो, क्रान्तिकारी शब्द। हामीभन्दा सिनियर जेबी टोरेका गीत आमा दिदी बहिनी हो कति बस्छु दासी भई सुखको सधैँ दासी भनेर भन्ने छ नि होइन त।
हजुर।
त्यो पनि एउटा पोजिटिभ हो नि त। आमा दिदी बहिनीहरू पहिला दासै जस्तो सोध्थे कतिपय केसमा, महिलाहरूलाई शोषण थियो होइन, बच्चाहरूलाई कुपोषण थियो होइन त। अब त्यो होइन, अहिले महिला पनि स्वतन्त्रता छ नि त, छैन त। कुनैलाई जातीय रूपमा हेपेको थियो, अहिले छैन। पानी चल्ने र नचल्ने भन्ने जात थियो, अहिले छैन। यो केले आयो त? यो गीत मार्फत नै, गीत भयो, कला साहित्य मार्फत, चाहे कमेडी नै किन नहोस्, चाहे एउटा के अरे कविता हुन्छ, कविता पनि त्यस्तो खालकोबाट आउँछ नि त होइन। लक्ष्मीप्रसाद देवकोटाका कविताहरू, उहाँहरू कलाकार हो, गीतकार पनि कलाकार नै, सङ्गीतकार पनि कलाकार नै, गायक पनि कलाकार नै हो, एक्टिङ गर्ने पनि कलाकार नै हो। विभिन्न त कला साहित्यबाट छिटो समाजमा पुग्छ, त्यसले सबैभन्दा छिटो समाजमा प्रभाव पार्छ। त्यो काम हामीले गर्नुपर्छ।
छिटो क्याच हुने एउटा जनताले।
एक्ज्याक्टली, धेरै पढाइराख्नु परेन नि त होइन, गीत गुनगुनाउँदै हो हो त है भन्ने बनाउनु पऱ्यो नि त होइन।
अझै एउटा गीत सुनौँ न त।
मेरो शब्द सङ्गीतमा मैले रेकर्ड गरिसकेका गीत होइन, म्युजिक नेपालबाट निकालेको, यो अहिले अन्जु पन्तले गाउनुभएको छ फेरि होइन।
हजुर।
म एक लाइन गाउँछु ल।
हस्।
मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसेर यो मन जलायो, बेमान गर्यो तिमीले प्यारमा, बेमान गर्यो तिमीले प्यारमा।
Thank. यसैको अन्तरा पनि सुनौँ न।
हो ल, मेरो शब्द पनि मेरो हो, अब आउँदैछ त्यो के। फुल सम्झी शिरमा राखे काँडा सरी फालिदियो, मायाको सागरमा किन विष हालिदियो, महलमा बसेर झुप्रो जलायो, मुटुमा बास मागी छुरा चलायो, बेमान गर्यो तिमीले प्यारमा टाइपको।
हाम्रो अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
समग्रमा मैले भन्नुपर्दा खासै छैन, किनभने मेरो गीतलाई यहाँहरू सबैले मन पराइदिनु भएको छ, आम नेपालीहरूले होइन, शब्द सङ्गीतलाई। अब योभन्दा बेटर मैले गर्दै जानुपर्छ। तर मलाई एउटा ट्याग चाहिँ के लागेको छ, कस्तो कस्तो गजब गजब गीत छ, मलाई खालि तिमी आउने बाटो नै गाउनुपर्छ क्या। सुनेको दरबार त्यो दुइटा चाहिँ गाउनै पर्छ। कहिलेकाहीँ स्टेजमा एउटा पनि गीत गाउनु पाइँदैन, एउटा मात्रै गीत गाएर फर्किनु पर्ने अवस्था आउँछ। धेरैजना धेरै कलाकार हुन्छ नि त, सर टाइम छैन, एउटा अब एउटा भनेपछि त्यो तिमी आउने बाटो गाउनु कि सुनेको दरबार, गीत मर्दैन होइन। तर मैले मेरो ठाउँमा अब अझै राम्रो राम्रो गीत निकाल्नुपर्छ होइन। अब तपाईँहरूको सबै कला के अरे आम दर्शक श्रोताहरूको प्रेमले नै आज नानीसँग गफ गर्ने मौका मिल्यो। यदि मैले गीत नगाएको भए त मिल्दैन थियो होला। नानी पनि आफैमा पनि एउटा राम्रो कलाकार हो, मैले हेरेको छ टेलिफिल्म चरित्र होइन त।
हजुर,
हो, it's my great pleasure to be with you right now होइन, धेरै खुसी लाग्यो
मलाई पनि। मेरो लागि केही सुझाव छ हजुरको अरू धेरै?
अब तिम्रो लागि सुझाव भन्नाले तिम्रो एक्टिङ चाहिँ छ नि बडो राम्रो लाग्यो मलाई त चरित्र सिरियलमा होइन त। मैले सोचे भन्दा धेरै राम्रो, किन म त पुरै हेरेँ एक घन्टाको त्यो डकुमेन्ट्री जस्तो सिरियसमा होइन, म आँखाबाट आँसु झऱ्यो। म जति हेर्दा फन्नी टाइपको छु होइन बोल्दाखेरि, तर मेरो मन चाहिँ अलिक कमलै छ रियली भने होइन।
हजुर हजुर,
म कति फिल्म हेर्दाखेरि रुन्छु नि, म त्यो एकदम जातीय विभेदका कुराहरू, छुवाछुतको कुराहरू, म त्यसमा जुन एक गरिबको छोरीको रोलमा गर्दाखेरि मलाई बडो टचिङ, हार्ट टचिङ त्यस्तो भएको थियो।
हस्, thank you so much.
त अझै अझै अब के अझै राम्रो गर्दै जानु पऱ्यो होइन, अझै बेटर।
हजुर हजुर
त्यतिखेर अलिक कम म्याच्योर थियो, अब अझै अझै खेल्नु पऱ्यो, अब गीत पनि गीत सङ्गीतहरूमा पनि अलिकति ध्यान दिनु पऱ्यो होइन। त्यही हो, अब त्योभन्दा त के भन्ने।
हजुर, हस्, thank you so much. आज यहाँ आइदिनु भयो, यति राम्रो कुरा गरिदिनु भयो, आफ्नै अङ्कल झन्। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ नै भन्नुहोस् ल, छोरी छोरी नै हो।
होइन, तिमी भन्छ न, छोरी जस्तै हो, छोरी नै हो।
मलाई पनि खुसी लाग्यो यस्तो राम्रो प्रोग्राममा होइन, अब यति भलाकुसारी गर्न पाइयो होइन, मलाई खुसी लाग्यो।
हजुर,
अब मेरो तर्फबाट पनि यता शुभकामना दिन चाहन्छु। Thank you, नमस्ते।
हस्, thank you.
तिमीलाई चिठी लेखेँ पानामा, हातै काटी रगतको मसीले, तिमीलाई लग्यो निठुरी पराईको छायाले, धरधरी रुवायो तिम्रो मायाले। मूलको पानी सुक्यो बरै चैत मासको खडेरीमा, तिमीलाई नै राख्या थिएँ मेरो दिलको घडेरीमा, घडेरी नै बेचेर गइहाल्यो, तिमीलाई लग्यो निठुरी पराईको छायाले, धरी धरी रुवायो तिम्रो मायाले।